अब which soil has the highest permeability भनेको छ। सोइलको क्वेसन यहाँनिर राखिदिएको छ हैन, कुन सोइलको चाहिँ हाइली पर्मेबिलिटी, जसले चाहिँ पानी चाहिँ एकदमै सोस्छ अथवा हाइली पोरस टाइपको हुन्छ भनेर भनेको छ। एउटा छ यहाँ क्ले, अर्को छ सिल्ट, दुइटै एकदमै फाइन टाइपको तपाईँको के हो त भन्दाखेरि चाहिँ यो सोइल हो हैन, एकदमै के हुन्छ मसिनो टाइपको सोइल हो हैन। अब यसमा चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ साइज के हुन्छ त, सोइलको साइज चाहिँ एकदमै फाइन टाइपको हुन्छ। अब त्योभन्दा अलिकति कोर्सर चाहिँ तपाईँको स्यान्डको हुन्छ, तर स्यान्डभन्दा पनि बढी कोर्सर के हुन्छ त ग्राभल हुन्छ हैन, साइजेसहरू ठुलो हुन्छ र के हुन्छ त भन्दाखेरि ग्राभलहरूको बिचमा के हुन्छ त भोइड धेरै हुन्छ, स्पेस बढी हुन्छ। भनेपछि त सबैभन्दा स्पेस बढी कहाँ हुन्छ त, पोर्स बढी कहाँ हुने भयो त भन्दाखेरि चाहिँ तपाईँको ग्राभलमा हुने भयो। ग्राभल के हुन्छ त हाइली पोरस हुने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ यो दिएको त चारवटा अप्सनमा चाहिँ तपाईँको चाहिँ हाइएस्ट पर्मेबिलिटी कसको रहेछ त भन्दाखेरि चाहिँ तपाईँको ग्राभलको रहेछ है। Soil form by decay of vegetable भनेको छ भने तपाईँको चाहिँ तरकारीहरू कुहिएपछि हैन फर्म गर्ने चाहिँ सोइललाई के भन्छ, अथवा चाहिँ तपाईँको माटोमा चाहिँ तरकारी खेर गएको तरकारीहरू पुरिदिनु भयो त्यो डिके हुन्छ, त्यो सोइलमा कन्भर्ट हुन्छ हैन, त्यो सोइललाई के भन्छ भन्ने कुरा छ। यसमा एउटा चाहिँ मरिन छ हैन, मरिन भनेको के हो त भन्दाखेरि ओसन अथवा चाहिँ सीमा भएको एउटा सोइललाई हामी मरिन भन्छौँ। यहाँनिर चाहिँ यो पिटलाई हैन, अब फर तपाईँले चाहिँ अब कतिपय अवस्थामा चाहिँ सुन्दै नसुनेको कन्डिसन पनि आउन सक्छ। जस्तै यो एलुभियल सोइल भनेको के हो त भन्दाखेरि रनिङ वाटरमा, रिभर अथवा स्ट्रिमहरूमा चाहिँ एभाइलेबल हुने वाटर हो, के अरे सोइल हो। अब यो ल्याकस्ट्रिन भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ स्ट्याग्नेन्ट टाइपको फ्रेस वाटरहरू पोन्ड्स अथवा लेकमा चाहिँ एभाइलेबल हुने सोइलको टाइपलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ ल्याकस्ट्रिन भनेर भन्छौँ। अब यहाँनिर पिट छ हैन, पिट, अब पिट भनेको कुरा चाहिँ म्यानुअलतिर पनि जानुभयो होला, डिकम्पोजिसनतिर पनि जानुभयो होला हैन, त्यसरी पनि यसलाई चाहिँ के गर्न सकियो त भन्दाखेरि चाहिँ एउटा आइडेन्टिफाई गर्न सकियो। अर्को भनेको के हो त भन्दाखेरि चाहिँ अब सोझै तपाईँको चाहिँ भेजिटेबललाई चाहिँ डिकम्पोज गरिसकेपछि त्यसबाट फर्म हुने चाहिँ तपाईँको चाहिँ सोइल भनेको के हो त भन्दाखेरि चाहिँ यो पिट सोइल भनेर चाहिँ भनिन्छ। यसको एन्सर के हो त अप्सन नम्बर बी हो। अब तपाईँको चाहिँ प्रश्न नम्बर 28मा आउँदाखेरि for a one way slab in a typical government office design in Tanahun हैन, तनहुँमा एउटा गभर्मेन्ट अफिस छ, त्यसको डिजाइन गर्नको लागि चाहिँ वान वे स्ल्याब छ हैन, त्यसमा चाहिँ के छ त भन्दाखेरि मेन रेन्फोर्समेन्ट is provided भनेर भन्छ। मेन रेन्फोर्समेन्ट वान वे स्ल्याबको लागि त्यो पनि के छ त भन्दाखेरि तनहुँको चाहिँ गभर्मेन्ट अफिसको डिजाइन गर्नुपर्ने छ, त्यसमा चाहिँ स्ल्याबको कन्डिसन टाइप्स भनेको वान वे टाइपको स्ल्याब छ, त्यसमा चाहिँ मेन रेन्फोर्समेन्ट बार चाहिँ कहाँ प्रोभाइड गरिन्छ भनेर छ यसमा है। क्वेसन बुझ्नु है। भनेपछि अब हेर्नु यहाँ यो तनहुँको कन्डिसन दिएको, स्पेसिफिक बनाउनलाई तनहुँको कन्डिसन दिएको। गण्डकी प्रदेशमा 11वटा जिल्ला छ, 11वटा जिल्ला मध्येको एउटा जिल्ला हो तनहुँ जिल्ला हैन। त्यो कारणले गर्दाखेरि गण्डकीतिर आकर्षित गर्नको लागि, गण्डकीलाई चाहिँ लक्षित गर्नको लागि चाहिँ तनहुँ डिस्ट्रिक्ट भनेर राखिदिएको। तर यो सबै तपाईँको चाहिँ यदि यो डिस्ट्रिक्टलाई मेन्सन नगर्दै पनि यसको क्वेसनको फर्मेट चाहिँ बन्छ। हेर्नु, वान वे स्ल्याबमा तपाईँको चाहिँ कुनै एउटा चाहिँ बिल्डिङ डिजाइन गर्नुपर्ने छ भने त्यसमा त्यस्तो ठाउँमा चाहिँ मेन रेन्फोर्समेन्ट बार कहाँ राखिन्छ भनेर भन्छ। तर यहाँनिर तनहुँको चाहिँ गभर्मेन्ट अफिस सरकारी कार्यालयको डिजाइनको के अरे कन्सेप्ट चाहिँ यहाँनिर चाहिँ राखिदिएको छ तपाईँको चाहिँ है। अब यसलाई स्पेसिफिक गराउनको लागि, गण्डकी प्रोभिन्समा स्पेसिफिक गराउनको लागि चाहिँ यसरी मेन्सन गरिदिएको छ कुनै एउटा लोकेसनको अफिस चाहिँ। तर जहाँसुकै भए पनि तपाईँको चाहिँ बिल्डिङ डिजाइन गर्दाखेरि चाहिँ वान वे स्ल्याबमा मेन रेन्फोर्समेन्ट बार कहाँ राखिन्छ भन्दाखेरि एउटा बोथ डिरेक्सन इक्वल्ली भनेको छ होइन, दुइटै डिरेक्सनमा इक्वल्ली राख्ने भन्ने कुरा छ। अर्को चाहिँ सर्टर स्पानको छ, अर्को लङ्गर स्पानको कुरा छ भने अर्को डायगोनली कुराको छ होइन। अब के छ त भन्दाखेरि मेन रेन्फोर्समेन्ट बार होइन तपाईँको लङ्गर स्पानमा प्रोभाइड गरिँदैन। लङ्गर स्पानमा तपाईँको चाहिँ के छ त भन्दाखेरि सब्सिडरी पार्टको चाहिँ तपाईँको चाहिँ रेन्फोर्समेन्ट बारहरू चाहिँ युज गरिन्छ। तर किन यसमा अथवा लेस रेन्फोर्समेन्ट बार युज गरिन्छ किन त भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ बेन्डिङ मुभमेन्ट चाहिँ एकदमै कम हुन्छ, म्याक्सिमम् बेन्डिङ मुभमेन्ट चाहिँ यसमा चाहिँ अगर हुँदैन र डायगोनली पनि हामी राखिँदैन र इक्वली त राख्ने कुरै नै भएन। यसमा चाहिँ के छ त भन्दाखेरि सर्टर स्पानमा, सर्टर जहिले पनि मेन रेन्फोर्समेन्ट बार भनेको तपाईँको राख्ने भनेको जहिले पनि के हो त भन्दाखेरि चाहिँ सर्टर स्पानमा होइन। अब यहाँनिर हेर्दाखेरि तपाईँलाई म देखाउँछु यो length of लङ्गर स्पान होइन र लेन्थ अफ सर्टर स्पानको के छ त भन्दाखेरि जहिले पनि भ्यालु के छ ग्रेटर देन इक्वल्स टु 2 हुन्छ है। यो भ्यालुमा चाहिँ यसरी गएको हुन्छ र के हुन्छ त भन्दाखेरि म्याक्सिमम् बेन्डिङ मोमेन्ट तपाईँको चाहिँ जनरली अकर गर्ने कहाँ हो त भन्दाखेरि चाहिँ तपाईँको सर्टर स्पानमा हो। त्यो सर्टर स्पानमा तपाईँको चाहिँ म्याक्सिमम् मोमेन्ट अकर गर्ने भइसकेपछि त्यसमा चाहिँ बेरिङ क्यापेसिटी त्यसको त बढाउनु पऱ्यो, त्यसलाई रेजिस्ट गर्नु पऱ्यो होइन, मोमेन्टलाई रेजिस्ट गर्नु पऱ्यो भनेपछि त मेन रेन्फोर्समेन्ट बारहरू कहाँ प्रोभाइड गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ सर्टर स्पानमा चाहिँ प्रोभाइड गर्नु पऱ्यो है। यसमा के हुन्छ त म्याक्सिमम् बेन्डिङ मोमेन्ट चाहिँ अकर हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ सर्टर स्पानमा चाहिँ तपाईँको मेन रेन्फोर्समेन्ट बार चाहिँ प्रोभाइड गरिन्छ है। अब अर्को छ तपाईँको चाहिँ 29 नम्बरको प्रश्नमा छोटो छोटो छ, सर्ट सर्ट छ, जनरल कन्सेप्ट मात्रै बुझे हुन्छ, आइडिया क्वेसनले भन्न खोजेको के हो त्यो अर्थ मात्रै बुझिदिए हुन्छ। तर आज हामी चाहिँ यो सेट नम्बर ए को हो है, एबिसिडी चारवटा सेट दिएको छ होइन, चारवटा सेट मध्येको चाहिँ ए को सेट, ए सेटको मात्रै यो डिस्कसन हो है। अब अरू सेट चाहिँ कुनै दिन तपाईँहरूलाई चाहियो भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, अरू दिन चाहिँ डिस्कस गर्न सकिन्छ त्यो अरू सेटको विषयमा। आज चाहिँ तपाईँको चाहिँ टाइम लिमिटेसनको कारणले गर्दाखेरि चाहिँ यति मात्रै चाहिँ हो है। अब यहाँनिर पनि छ a reinforced concrete section in which the steel yields before the concrete reaches its crushing strength is called भनेको छ होइन। एउटा ओभर रेन्फोर्समेन्ट सेक्सनको दिएको छ। ओभर रेन्फोर्समेन्ट सेक्सनमा के हुन्छ, रेन्फोर्स सेक्सनमा के हुन्छ त भन्दाखेरि धेरै डन्डीहरू युज गरेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ लोड बेयरिङ क्यापेसिटी यसमा के हुन्छ त बढी हुन्छ होइन, यसले चाहिँ बढी रेसिस्ट गर्छ। अर्को छ तपाईँको चाहिँ ब्यालेन्स सेक्सन। ब्यालेन्स सेक्सनमा के हुन्छ त भन्दाखेरि कङ्क्रिटको क्रसिङ स्ट्रेन्थ र तपाईँको चाहिँ यिल्डको चाहिँ यिल्ड स्ट्रेन्थ के हुन्छ त भन्दाखेरि ब्यालेन्स इक्वल भएको हुन्छ अथवा चाहिँ दुइटै बराबर कन्डिसनमा हुन्छ होइन। भनेको अर्थ के हो त, ओभर रेन्फोर्समा तपाईँको चाहिँ स्टिल तपाईँको चाहिँ फेलियर हुनै पाउँदैन। स्टिल फेलियर नभइसकेपछि बाहिर कङ्क्रिटमा फेलियर कन्डिसन देखिँदै देखिँदैन, मस्तले यसले के गर्छ त भन्दाखेरि लोड बियर गर्छ होइन। अब अर्को छ under reinforce section. Under reinforce सेक्सनमा के हुन्छ त भन्दाखेरि डन्डी कम युज गरिन्छ। डन्डी कम युज गर्ने बित्तिकै के हुन्छ त त्यसमा फेलियरको कन्डिसन एराइज भइहाल्छ होइन। अब फेलियरको कन्डिसन त्यसमा चाहिँ हल्का बेन्ड हुन थालेपछि के हुन्छ त भन्दाखेरि त्यसको चाहिँ माथिको चाहिँ जुन कङ्क्रिटको लेयर छ माथिको परतमा के हुन्छ त भन्दाखेरि चाहिँ क्र्याकहरू अथवा चाहिँ तपाईँको चाहिँ सानसानो टाइपको चाहिँ चिरा परेको भागहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। कम्पोजिट सेक्सन भनेको तपाईँको चाहिँ के हो त भन्दाखेरि चाहिँ दुइटै ओभर रेन्फोर्समेन्ट सेक्सन र अन्डर रेन्फोर्समेन्ट सेक्सनको चाहिँ पार्टलाई हेरेर छ। अब यो चाहिँ ब्यालेन्सिङ पार्टमा चाहिँ छैन होइन। भनेपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ त्यसको चाहिँ कङ्क्रिट चाहिँ आफ्नो क्रसिङ स्ट्रेन्थमा होइन, कङ्क्रिट आफ्नो चाहिँ जुन फेलियर कन्डिसन छ त्यो फेलियर कन्डिसन हुनुभन्दा अगाडि नै चाहिँ जुन चाहिँ स्टिल चाहिँ फेलियर मोडमा चाहिँ गइसक्छ त्यो सेक्सनको त्यो टाइममा चाहिँ त्यो टाइमको बेलामा चाहिँ कङ्क्रिटको सेक्सनलाई रेन्फोर्स कङ्क्रिट सेक्सनलाई चाहिँ हामी के भनेर भन्छौँ भनेर भनेको छ होइन। अब ओभर रेन्फोर्स सेक्सनको कुरा भन्ने सके मैले डन्डी बढी युज गर्ने भएपछि कङ्क्रिटको फेलियरको कन्डिसन आउँदैन भनेर ब्यालेन्स सेक्सनको कन्डिसनमा के हुने भयो त बराबर इक्वली नै जाने भयो। तपाईँको कङ्क्रिट तपाईँको क्रसिङ स्ट्रेन्थमा पुग्नु र तपाईँको चाहिँ स्टिल चाहिँ यिल्ड्स हुनु होइन अथवा चाहिँ फेलियर मोडमा पुग्नु चाहिँ के हुन्छ त भन्दाखेरि एउटै टाइममा हुन्छ। बिफोर, यहाँ त बिफोरको कुरा छ होइन, कङ्क्रिट फेलियर हुनुभन्दा अगाडिको बिफोरको कुरा छ। अब कम्पोजिट सेक्सन भनेको चाहिँ तपाईँको ओभर र अन्डरको कुरा भइहाल्यो। भनेपछि अब यसमा चाहिँ सबैभन्दा डन्डी कहाँ प्रयोग हुन्छ त भन्दाखेरि अन्डर रेन्फोर्स सेक्सनमा डन्डी कम प्रयोग हुन्छ। भनिसकेपछि चाहिँ अब डन्डी जहाँनिर कम प्रयोग हुन्छ त्यहाँनिर चाहिँ के हुन्छ त कङ्क्रिटभन्दा अगाडि नै के फेलियर हुन्छ त भन्दाखेरि चाहिँ स्टिल फेलियर हुन्छ होइन। भनेपछि यसमा के रहेछ त अप्सन भनेको तपाईँको चाहिँ करेक्ट अप्सन भनेको चाहिँ अन्डर रेन्फोर्स सेक्सन रहेछ। The foundation are placed below the ground level to increase भनेर भनेको छ होइन। अब जहिले पनि के छ त भन्दाखेरि जमिनको सतहभन्दा मुनि तल के राखिन्छ, फाउन्डेसन राखिन्छ। किन त भन्दाखेरि चाहिँ स्ट्रक्चरको स्टाबिलिटीलाई चाहिँ मेन्टेन गर्नको लागि होइन, अथवा चाहिँ भनौँ स्ट्रक्चरको स्टाबिलिटीलाई चाहिँ स्ट्रङ बनाउनको लागि, त्यसको लोड बेयरिङ क्यापेसिटीलाई चाहिँ इन्हान्स गर्नको लागि के छ त भन्दाखेरि फाउन्डेसन जहिले पनि जमिन मुनि राखिन्छ होइन। त्यो सँगसँगै के छ त भन्दाखेरि जमिन मुनि राखिसकेपछि माथिको चाहिँ जमिनभन्दा माथिको तपाईँको चाहिँ माथिको सर्फेस हुन्छ नि त्यो लुज टाइपको सोइल कन्सिस्ट गरेको हुनसक्छ। त्यो लुज टाइपको सोइलमा के हुन्छ त भन्दाखेरि बेयरिङ क्यापेसिटी पनि लेस हुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यसले चाहिँ लोड चाहिँ थाम्न नसक्ने अवस्था हुनसक्छ। भनेपछि के गरिन्छ त भन्दाखेरि जमिन मुनि गाडिन्छ। जमिन मुनि गाड्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको ल्याटरल फोर्स पनि कम लाग्छ त्यसमा होइन। र त्यो सँगसँगै के हुन्छ त भन्दाखेरि कतिपय अवस्थामा चाहिँ हार्ड सोइल अथवा हार्ड स्टार्टर टाइपको चाहिँ सोइलहरू चाहिँ प्रेजेन्ट भइदियो भनेदेखि त्यसलाई अझै के हुने भयो त स्टाबिलिटीलाई चाहिँ फाउन्डेसनको स्टाबिलिटीलाई चाहिँ इन्हान्स गर्ने भयो। त्यो कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि सधैँ तपाईँको चाहिँ फाउन्डेसन चाहिँ सधैँ के हुन्छ त ग्राउन्ड मुनि चाहिँ राखिन्छ। अब यहाँनिर हेर्नु अप्सन दिएको छ, स्ट्रेन्थको कुरा दिएको छ हो। अब यो स्ट्रेन्थको कुरा होइन, त्यसपछि गएर चाहिँ वर्केबिलिटीको कुरा होइन, मेजर कुरा त यो होइन नि त होइन। मेजर कुरा त के हो त भन्दाखेरि स्ट्रक्चरलाई स्टेबल बनाउने हो। अनि तपाईँको अप्सन डीमा दिएको छ अल अफ the above भनेर दिएको छ होइन। वर्केबिलिटी भनेको काम गर्न सजिलो अथवा कुनै पनि जस्तै कङ्क्रिटको वर्केबिलिटी पढ्नु भएको छ होला नि होइन, प्लेसिङ गर्नको लागि ह्यान्डलिङ गर्नको लागि चाहिँ सजिलो होस् भनेर स्लम टेस्टहरू चाहिँ गरिन्छ होइन। अब स्ट्रेन्थको कुरा छ यहाँ होइन। अब स्ट्रेन्थ र बियरिङ क्यापेसिटी, लोड बियरिङलाई बियर मात्रै गर्ने कुरा मात्रै भएन होइन, त्यसलाई स्टेबल पनि बनाउनु पऱ्यो, बियरिङ पनि गर्नु पऱ्यो, त्यसको आफ्नो सेल्फ वेट पनि गेन गर्नु पऱ्यो होइन। त्यो हिसाबले के हुने भयो त भन्दाखेरि सधैँ किन के को लागि चाहिँ ग्राउन्ड लेभलभन्दा मुनि राखिन्छ त भन्दाखेरि तपाईँको स्ट्रक्चरको स्टेबिलिटी बढाउनको लागि चाहिँ तपाईँको के छ त फाउन्डेसनलाई चाहिँ ग्राउन्डभन्दा मुनि राखिन्छ। यसको कन्टेक्समा के हुने भयो त अप्सन नम्बर सी हुने भयो 30को तपाईँको चाहिँ क्वेसनमा।